हेलो, नमस्ते, welcome back another day, another video guys। राति भइसक्यो यताउति गर्दा है, भर्खर भिडियो अन गरेँ साथीहरू। सो हामीहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज यस्तो छ यार, दामी देखेको रहन्छ होइन। Wife, hello, welcome, how are you?
Hello, Good.
You get के छ? ठिक छ हो हो।
केही छैन, साँझ भइसक्यो जाउँ।
र साथीहरू हामीहरू एकैछिन लेक साइडतिर सो बुढीलाई यसो घुमाउन लेक साइडतर्फ जाने हो। सो के हुन्छ वाइफीले अनि के चाहियो वाइफी? सो अलिकति हेर भ्यू के कस्तो छ। So let's go guys, stay together guys। ल वाइफी
कस्तो राम्रो सिन हेर्नु त एयरपोर्टको। वा,
जाम थियो अहिले जाम
ए धुलो उडे, ओ my God धुलो।
धुलो छ, जाम छ,
अब त चिसो चिसो नि सुरु भएछ। भ्यू चाहिँ रमाइलो छ है। अब पोखरामा फेस्टिभ सिजन सुरु भयो होइन,
सिजन सुरु भयो अब।
स्ट्रिट फेस्टिभल अब के अरे भन्नाले सिजन सुरु भयो, टुरिस्ट सिजन। आउनु होला काठमाडौँ, धरान, कता कता इन्डिया होइन, अनि बाहिर फरेन कन्ट्रीबाट चाइना, जापान, अनि युके, अनि अस्ट्रेलिया, अनि अमेरिका, एटसेट्रा एटसेट्रा। मैले टुरिज्म प्रमोट गरेको रे यो तालले। टुरिस्ट आउला त। ए why slow slow, ए यहाँ रहेछ। जाम हेर्नु, यहीँ जाम परेको, त्यहाँ गएर कस्तो जाम पर्ने होला।
जाम भन्नु त बित्दै अनि
सुन्नुभयो मैले के भने, यो तरिकाले सबै आउनु होला रे, यो तरिकाले टुरिज्म प्रमोट गरेको रे, यो तरिकाले मान्छे आउला नि भनेको, टुरिस्ट आउला नि भनेको। यस्तो मलाई त त्यो ठुल्ठुलो गाडी देख्दा नि भमिट आउँछ कि झै हुन्छ कि, त्यस्तो पो हुन्छ त मलाई त, थाहा छ। यो ठुल्ठुलो गाडी देख्नै हुन्न। Wow, see you. Okay. ए बालुवाको ढिस्को कहिले सक्छ होला यो बालुवाको ढिस्को?
मेन बाटो
हामी सधैँ अर्को बाटो जान्थ्यो कि अरे, अहिले चाहिँ मेन बाटो जाने हो है, होइन र? यो मान्छेले बाटो मन्तै मोडाउला सबै। भिजिट जोमसोम रे यो उसमा के। ए जता हेरे पनि प्याक रहेछ हौ, उताको बाटो हाम्रो गाउँ जाने बाटो पनि प्याक रहेछ नि त। लु यहीँ स्टप भयौँ हामी त। छिचल्दै छिचल्दै पो आयौँ त। हामी त के अरे अमरसिंहमै यस्तो जाम पर्ने अनि
कस्तो होला झन्।
होइन, हेर्नु त। हेर्नु, तपाईँले त ट्राफिकै छैन भन्थ्यो त, अहिले त ट्राफिक सुरु भइसकेछ नि त। ल अब भइगयो त, राजा साहबले त लौ अर्को बाटो पो लैजानु भयो।
यो बाटो त कहिले हिँड्ने त?
हामी 8 बजी पुग्यो नि जाने भनेको त्यही बाटो।
फर्केर होइन त सरलाई हिँड्न पाइयो।
हेत्तेरिका तपाईँ, म त्यो बाटो जान मन लाग्थ्यो।
भोलि लैजाउँ न भोलि।
ए बेलाको बेला लगेर के अनि
केही भएन नि त।
के अरे?
यो बाटो त अब
स्कुटर चलाउन सिकेको छैन, नत्र मैले स्कुटरको कान बटारेर एकातिको बाटो लैजान्थेँ भनेर भन। बाई बुढा, हामी कता आइपुग्यो?
महेन्द्रको
हो र, म त मुग्लिन हो कि भनेको।
मुग्लिन सडक खण्ड पुग्यो र
एसएसको बाटो हुँदै जान लाग्यो।
पुरा त जाम छ त अहिले।
कस्तो अँध्यारो भएको है यो बाटोमा पनि धेरै लाइनहरू नरहेछ कि, लाइट नराखिदिएको रहेछ कि।
धेरै छ
ठिक।
लाइट त राख्नु पऱ्यो नि त।
त्यही पनि भित्रभित्रको बाटो पनि पुरा जाम छ क्या आज त है। हेर्नु त, त्यो उताको बाटो जाम भएर होला है यस्तो भएको। हेर्नु न पुरा के, म त यस्तो त थाहा पो थिएन अहिलेसम्म। पछाडि पनि यत्तिकै छ नि त, धेरै मोटरसाइकल र स्कुटरको चाप रहेछ कि। के के नै हाइवेमा नि उस भयो जस्तो गरेर के, हाइवे नै ब्लक भयो झैँ गरेर भित्रभित्र बाटो हिँडेको थियो।
होइन, हाइवे नि प्याक छ नि त।
प्याक छ हो, पुरा जाम छ।
अब यताबाट जाने गाडी र उताबाट आउने गाडीहरू पनि थपिरहेकै छ, जाने बाँकी छ।
अब घर त जानु पर्यो।
धेरै गाडी लेट काम गर्नेहरू पनि फर्किने छ।
दिनभरि दिनभरि दौडधुप गरेर बेलुकी त फेरि घरै फर्किनु पर्यो है।
होइन।
संसार के होला कि यस्तो, काम गरेर खाने रे, पेटको लागि खाना पर्ने रे, फेरि खाएको पनि फेरि टोइलेटमा जान्छ, पेट पानी रहन्न। अचम्मको हो भाइ, यसो सोच्यो भने पागल हुन्छ। कति राम्रो सजाएको है बियालोलाई। ए हामी त एयरपोर्टतिर आयौँ। एयरपोर्टतिर नि भोलि त झलमल्ल हुन पर्ने ठाउँ पनि के अँधेरो भएको त नि।
एउटा लाइट राखेको त्यति होइन, अलिकति उज्यालो लाग्यो।
एउटा यस्तो लाइट राख्दै हुन्थ्यो कि, काठमाडौँमा राखेको यस्तै लाइट त हो नि।
कतिवटा जडान गर्दैछ
हो त नि, कति धेरै जडान गरेछ भन्थे। पोखरामा पनि मेन मेन ठाउँमा होइन, महेन्द्र पुलानी गरेछ गर्न त, अरू त मैले देखेको छैन। महेन्द्र पुलानी यहाँ रहेछ एउटा, तर चोकचोकमा त गर्नु एकदम महँगो पर्दो रहेछ क्या लाइट फेरि।
महँगो पर्छ।
अन्त विदेशबाट ल्याउनु पर्यो, त्यही भएर नि होला। त्यही पनि भविष्यमा जताततै त्यस्तो भइदियो भने त चाइना र जापान जस्तो हुन्छ, कहिले नि अँधेरो नहुने होइन। हामी त राष्ट्र ब्याङ्क पनि आइपुग्यौँ, अब एकछिन पछि भेटौँला। ल, winter lake side near steel guest house होइन, नियर स्टेल लज हो। जिब्रो चिप्ले साथीहरू, पेट्स वर्ल्ड है त्यहाँ पनि। यताको पार्ट राम्रो आउँछ अरे। वा लाइट कस्तो मजाको लाइटहरू राखेको है। जय आकाश हस्पिटल।
अगाडि हेर न, पुरा उस बोले जस्तो, टुटी बोले जस्तो।
कहाँ?
अगाडि होटल होइन, टुटी बोले जस्तो के हो।
अँ के होटल हो त्यो?
कस्तो मजाको त्यसको वाल पनि त्यस्तो बनाएर रहेछ कि
कस्तो अहिले झिलिमिली डेकोरेट गरिसकेको रहेछ नि त,
झिलिमिली बिहारको लागि झिलिमिली होइन। अहिलेदेखि
कस्तो राम्रो है। यसो यहाँ आयो भने त पुरा क्या विदेशमा आए झैँ हुन्छ क्या घरिघरि।
अँ
अब त्यो अनि विदेश जान नपाइए पनि यहीँ अनुभव गर्ने हुन्छ। ए कैलाश कस्तो राम्रो डेकोरेट गरिसकेको छ अहिले, कस्तो राम्रो है।
धेरै कुरा छ नि कस्तो रहेछ अहिलेको तिहारको मौसमले।
जम देखाउँला हामीले बिस्तारै होइन। अनि यहाँ स्मेल के हो आएको? गौरीघाट भन्छ होइन होइन?
स्टप गर, स्टप गर।
चाइनिज त्यो उस पनि कति राम्रो है, के भन्छ त्यसलाई, नाम पनि भुलेँ मैले त। बाई। लु हामी त लेक साइड कति रमाइलो हो कि टुरिस्ट सिजन चलिरहेको रहेछ है, त्यही भएर एकदम धेरै छ। अहिलेबाट भिड के यस्तो केही होइन, एउटा उस होला नि, अवेरनेस होला क्या, प्रहरी होइन र? ए आफ्नो इन्डियन ग्रुप रहेछ, इन्डियन ग्रुप हो क्या। अब यस्तो हो क्या हामी गयो भने आमा बल्ल चल्यो। कतिसम्म खटक खटक भएको नि। लेक साइडको जाम।
यो के भयो वाइफी?
केही भन्छ।
ए ल साथीहरू, खिच्दा खिच्दा यार स्पेसै सकिएर के गर्ने हो, अनि ठ्याक्कै खिच्नुहुन्छ कस्तो राम्रो ल।
आमा त्यहाँ उडाएको प्लेन उडाए झैँ गरेर उडाएको त
फोटो खिच्नुपर्ने हो कि हामीले के
बाइक के कस्तो उस गरेको टायर के जुरुक्क चलेको। हामी रामघाटको पुलमा आइपुग्यौँ। रमाइलो रहेछ कि।
उज्यालो रमाइलो। अलिक फोकस लाइट कस्तो हाल्यो पनि यहाँ है, फोकस लाइट अलि लाइट पुगेन कि भनेर है।
अलि लाइट पुगेन, ए अरू त यतातिर चाहिँ बत्ती नहालेको हेर्नु न, यतातिर चाहिँ बत्ती नै चाहिन्न र यतातिर। त्यो यताको हेर्नु न, पुल चाहिँ राम्रो बनायो, यताको बाटो चाहिँ ध्वस्तै छ। लु राखेँ मैले त है। कति रमाइलो आइसकेछ अहिले। यहाँ गणेशस्थान मन्दिर, यहाँ कस्तो सजाइसक्यो रहेछ बुढो, सजाइसक्यो रहेछ नि, रमाइलो हुन्छ।
सधैँ सुरु भयो नि त। अब धेरै दिन त बाँकी छैन, कति दिन बाँकी छ अब? 6 दिन, कति दिन बाँकी छ अब?
अब कति दिन बाँकी छ अरे? छ, 3 4 4 5 दिन बाँकी छ क्या तिहार सुरु हुन्न क्या।
6 दिन हो कि 7 दिन हो? ए
आज 27 भइहाल्यो, अब 1-2बाट सुरु भइहाल्छ। 4-5 दिन। हाम्रो त अलरेडी झिलिमिलीहरू छ है पुरानै, केही बाँकी छैन।
हाम्रो छ।
अया कति नराम्रोसँग बाटो बाटोमा नि के गड्डाहरू नि कति धेरै हो क्या।
भन नि त मेयरलाई, अनि मलाई किन भन्छौ त नि, अनि गड्डै गड्डा छ त अनि।
ए, मैले भनेको सुन्दैन, तपाईँले भनेको मान्ला नि। लु हामी यहाँ पुण्य हो, आफ्नै तालमा छ। लु बाई बाई।
यस साथीहरू, भर्खरै घर आइपुग्यो। सो बेटा नि के गर्दैछ? बेटु के गर्दै हो?
यो
हँ?
भर्दै।
भर्दै हो? खाजा के खायो त नि?
स्यान्डविच।
कसरी? हँ?
कस्तो कसरी र?
आफै बनाएर खाएको?
अँ।
कसरी बनायो भनेको कि?
के खायो रे?
स्यान्डविच रे, अचम्म भयो यहाँ त।
खाइहाल्छ नि पनि नखाने।
आफै अन्डा नि बनाएर हाल्यो?
अँ।
एक स्यान्डविच।
पाउरोटी थियो नि है त्यहाँ है, पाउरोटी थियो।
ल, मेरो बेटाले ह्यान्डिक्राफ्ट गर्दैछ।
भोलि एक्सपायर हुन्छ क्या त्यो?
पाउरोटी होइन, 7 days, best before 7 days हुन्छ फेरि।
ए होइन, केही हुन्न,
भोलि त नि अनि।
ए यस्तो गर्छ मेरो छोराले।
केही हुन्न, चिसोमा त केही नै हुन्न।
यसलाई के आर्ट भन्छ बेटा?
Diamond painting.
Diamond painting है यो। यस्तो ए त्यसको यहाँ यो रहेछ, त्यहाँ लक हुँदो रहेछ बेटा।
होइन, ग्लु।
के हो त? ए तिमीले चाहिँ त्यो पेपर त्यही भएर उसो गरेको, सबै पेपर उकाउन पाइँदैन।
ग्लु हुन्छ कि त्यहाँ,
ए जति गऱ्यो त्यति उकाउँदै जाने हो।
त्यो उकासी गर्नु पऱ्यो, त्यो पुरा गर्नै पऱ्यो, नत्र त्यो गम सुक्छ अनि टाँसिनै टाँसिन्न।
ए कम्पलसरी हो है? होइन, कति महिना लाग्यो तिम्रो यो भ्याउन?
अनि यो त किनेको ऊ जमाना किनेको नि, एसी दिनुभन्दा अगाडि किनिदिएको हो क्या।
धेरै वर्ष,
वर्ष होइन महिना भन्नु न,
महिना भएको हो बेटा।
7, 5-6 महिना बढी भयो।
कपाल त कानमा राख्न नि हुन्न होइन? एकदम के भएछ, सजाय पाए जस्तो भएछ कि भएन?
भएन।
कुच्चे छैन नि किन?
रहरले गरेको नि सजाय पाए जस्तो हुन्छ।
ए ल, मुभी के हेर्दै हो त नि तिमीहरू?
स्पाइडरम्यान।
फेरि अर्को कुन चाहिँ हो पार्ट?
एनिमेसनवाला।
दुई दिन घल्केको थिएन के अरे फेरि।
एनिमेसनवाला नि कस्तो हेरेको त नि अनि म हो र?
कस्तो दामी छ त त्यो वाला नि।
त्यो पार्ट 1 पार्ट 2 कुन छ त स्टोरी चाहिँ?
एनिमेसनवालाको छुट्टै स्टोरी छ।
आफ्नै स्टोरी फेरि त्यसको। ल खाना पकाउनु त अब। ल साथीहरू,
आँखै चिसोले हावाले हानेर आँखा नै कस्तो के, मलाई फेरि यस्तो हान्यो भने फेरि टाउको दुख्ने।
के भयो? ओहो, चस्मा पाउन्न हावा राति लाउने बेटा?
तर चिसो बढिसक्यो रहेछ,
पाउँछ।
के हो त्यो नाम?
चस्मै हो।
ओके, नर्मल चस्माले नि उस हुन्छ त।
होइन के अनि किन नलागेको थियो नर्मल चस्मा?
टाउको आँखा भन्दा नि के यतातिर के यस्तो यतिमा नै हान्ने जस्तो हुन्छ क्या। अनि त्यसपछि त चिसो हुन्छ। अब जाडोको कपडाहरू सबै निकाल्नु पऱ्यो क्या, अनि उस गर्नु पऱ्यो सबै चिसो भइसक्यो क्या, जाडो सुरु भइसकेछ।
जाडो चाहिँ सुरु भइसक्यो साथीहरू। यतातिर हाम्रो अझ फेरि जङ्गल छ, अलिकति जाडो पनि चाँडै, अरू ठाउँमा त चाँडै लाग्छ। सो तपाईँहरूकोतिर पनि जाडो सुरु भयो होला।
म त गएँ।
अन्त अलिकति अब के कस्तो छ खै साथीहरू, खै खाना बनाउने होला है। खाना नि मैले बनाउने हो। अब बुढीको अलिकति हेड पेन भयो भने हावामा चिसोले हान्यो नि त उता लेक साइडको। र साथीहरू एकैछिन अघि भर्खरै यो भिडियो पनि मैले सुरु गरेको, एकदम छोटो पस्किरहेको चाहिँ छु। यो मेरो युट्युब कन्टिन्युटीको लागि पनि हो। अनि हामी थ्री इडियट्सको यो होइन गन्थन मन्थन हमेसा जारी नै रहन्छ, यो कहिले इन्ड हुँदैन। सो ख्याल गर्नुहोला, विशेष गरी है आफ्नो घरको थाला सुकुल साथी, आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दछु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु पनि नभुल्नु होला भन्न चाहेँ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकगीत यहाँहरूबाट बिदा लिन चाहन्छ। हेलो बेटु, जय नेपाल।
Bye bye.